हामीलाई चाहिँ यो बजेट चाहिने रहेछ, किन ल्याउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला तपाईले के लेख्नुहुन्छ भने सो यहाँनिर चाहिँ उच्च हैन कमा दिगो तथा फराकिलो भनेको हिजो अस्ति जुन हामीले समावेशी भनिरहेका छौँ नि, समावेशी आर्थिक के त वृद्धि हासिल गर्न अथवा चाहिँ गर्नु यसको उद्देश्य हुन्छ हैन। हासिल गर्नु यसको एउटा उद्देश्य हुन्छ एक। अब नेक्स्टमा तपाईले हेर्नुभयो भने अर्थतन्त्रमा हैन, अर्थतन्त्रमा रोजगारी चाहिएला नि त हैन। त्यही भएर अर्थतन्त्रमा मर्यादित के त रोजगारी सिर्जना गर्नु हैन, सिर्जना गर्नु पनि यसको सिर्जना गर्नु यसको एउटा उद्देश्य भयो हैन। अर्को तपाईको पूर्वाधार, खालि पूर्वाधार हैन, बरु तपाईको के त उत्पादनशील, यो उत्पादनशील के त पूर्वाधारको के गर्नु, विकास गर्नु एउटा अर्को यसको के भयो त उद्देश्य भयो। अर्को तपाईले हेर्नुभयो भने अर्थतन्त्रको हैन, अर्थतन्त्रको अर्कोमा लेख्नु होला यो अर्थतन्त्रको उत्पादन कमा उत्पादकत्व हैन तथा प्रतिस्पर्धात्मक क्षमता, यो प्रतिस्पर्धात्मक के त क्षमता अभिवृद्धि गर्नु पनि यसको उद्देश्य हुन्छ हैन। अर्को तपाईको चाहिँ हिजो अस्ति जुन हामीले स्रोत भनिरहेका छौँ, स्रोत विनियोजन, स्रोत यो विनियोजन कुशलता, यो स्रोत विनियोजनमा कतिको क्लियर हुनुहुन्छ साथीहरू? स्रोत विनियोजन कुशलता अभिवृद्धि गर्नु हैन, अभिवृद्धि के त गर्नु एउटा अर्को यसको के हो भने उद्देश्य है। स्रोत विनियोजन चाहिँ कुशलता अभिवृद्धि गर्ने पाटो हैन। तपाई नेक्स्टमा हेर्नुभयो भने पुँजीगत खर्च जुन छ, यो पुँजीगत खर्चको कुशलता तथा उत्पादकत्व सकेसम्म पुँजीगत खर्च त तपाईँ बढी उत्पादनशील भए राम्रो भयो नि त। उत्पादकत्व अभिवृद्धि गर्नु अथवा बढाउनु, अभिवृद्धि गर्नु है, अभिवृद्धि गर्नु एउटा यो देखिन्छ है, कहाँसम्म छौँ हामी तल देखिया छैन, अभिवृद्धि गर्नु। नेक्स्टमा हेर्नुभयो भने तपाईले चाहिँ राजस्व नीति जुन सरकारको छ, यो राजस्व नीतिको प्रभावकारिता के गर्नु त बढाउनु। यो पनि कहाँ त हामी खर्चबाटै भनेको अथवा यो केबाट त हामीले वित्त नीति मार्फत नै गर्छौँ हैन। अर्को हेर्नुभयो भने अर्को वित्त नीति भनेकै बजेट भएको हुनाले यो आन्तरिक अर्थतन्त्रमा के गर्ने त तपाईको लगानी मैत्री वातावरण सिर्जना गर्नु हैन। अब तपाईको गरिबी निवारणको पाटो लेख्न सक्नुहुन्छ। यो गरिबी निवारण गर्ने कुरा हैन, अब तपाईँले यसको पार्ट कहाँसम्म अब बेसिकली हेर्नुभयो भने अर्थतन्त्रको चाहिँ विकास हामीले जाने भनेको अल्टिमेटली काहीँ न काहीँ यो दिगो विकास लक्ष्यहरू के गर्नु ल भन्नुहोस् त साथीहरू, प्राप्त गर्नु कमा आदि भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुहुन्छ है त।